भनेको थिएँ, सरकार मलाई आइसोस जाइसोस भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी ठाम खास उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ प्रसाईजी बाहिर लगेर बाटोमा छोडिदियो भने हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ, गजबको कुरो। बाबा मैले भने अनि राजाले त त्यो सिधै ठिकै कुरो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो, मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस् मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। दुर्गा प्रसाईलाई म यहाँबाट के भन्छु भने राजालाई पनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म। अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन् चोरहरूले जलाएको देश, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के के हो घ्यामराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले यहाँ गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा सुहावाले चाहिँ आफै बोलौँला जस्तो गर्नुहुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भनिदिउँ, राजाले मलाई बोलाएर राजा गुरु पुतली सडकबाट दरबार गयो भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको, दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त, राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु कर भनेर त्याग दिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैन, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैन, युवा जति सबै विदेश। कुरा गर्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छन्, भेट्नु भयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ,